मलाई सानो भिडियो बनाउनु मन पर्यो, गाली नगरिदिनु है सुनेर। म यति मात्रै प्रश्न गर्छु कि भगवान्सँग हैन, किन हाम्रो जात र भात छुटियो? किन जात र भातको विवाद बढ्दै जान्छ? तँ जात यस्तो अनि तँ जात त्यस्तो, तँ सानो जात, तँ ठुलो जात, तँ कालो, तँ गोरो, किन यो सब आइरहेको छ? हामी सबै मान्छे हैन र? सबै जातलाई काट्दाखेरि उही रातो रगत आउँछ हैन र? सबै जातलाई काट्दाखेरि दुख्छ, दुख्छ हैन र? त्यसैले हामी सबै एक भएर अगाडि बढ्न राम्रो होइन र? किन तँ जात यस्तो, तँ जात त्यस्तो भनेर विवाद बढाउँदाखेरि के नै पाउनुहुन्छ र तपाईँहरूले? हामी सबै जातको मान्छेहरूको मन एउटै हुन्छ। सबै मान्छेहरूलाई, हाम्रो सबै जातलाई काट्दा सबैलाई दुख्छ, तर यहाँ बुझ्दैन। किन बुझ्दैन? किन आइरहेको छ जात र भातको विवाद? किन बढिरहेको छ? जात र भातको विवाद भन्दा पनि बरु सकिन्छ सबैले राम्रो गरौँ, सकिँदैन कसैलाई केही पनि नभनौँ। आज यति धेरै दुःख लाग्छ क्या मलाई जिन्दगीमा। दुःख त धेरै गरेँ, सङ्घर्ष गर्दै यो ठाउँमा आइपुगेँ होइन। सायद यस्तो लाग्छ गरिब भएको कारणले गर्दा होइन आज म यो ठाउँमा छु। सायद मलाई पनि सुखै सुख भइदिएको थियो भने सायद यो ठाउँमा थिइनँ होला होइन, आफ्नै दुनियाँमा हुन्थ्यो होला, आफ्नै दुनियाँमा रमाउँथ्यो होला। आज म पनि त्यही गरिब दुखीको कारणले गर्दाखेरि मेरा घर परिवारहरूलाई केही खुसी दिन सक्छु कि भनेर म पनि परदेशको ठाउँमा छु, दुःख गरिरहेको छु। परदेशकै ठाउँमा दुःख गरेको समथिङ 13-14 साल भइसक्यो। तर यहाँ दाजुभाइले भन्नुहुन्छ विदेशमा बस्ने केटीहरू कुनै गतिलो हुँदैनन्, सबै केटीहरू एकै नासको पनि हुँदैनन् र सबै केटाहरू एकै नासको पनि हुँदैनन्। कसै दिदीबहिनीहरू रहरले आएको हुन्छ भने कसै दिदीबहिनी आफ्नो बाध्यता, परिस्थिति, आफ्नो दुःख त्यो सम्झेर परदेश आएको हुन्छ। दाजुभाइ पनि त्यही हुन्। कति दाजुभाइहरू रहरले पनि आएका छन् विदेश, कति दाजुभाइ दुःख आफ्नो घर परिवारको सुख केही दिन सक्छु कि भनेर आएका छन्। र यहाँ नबुझ्ने दाजुभाइहरूले गाली गरेका छन्, तँ त्यस्तो तँ यस्तो भनेर गाली गरिराख्दाखेरि धेरै मन दुख्दो रहेछ। किन गलत गलत हिँड्ने मान्छेहरू त उनीहरूलाई त केही हुँदैन होला, तर सही बाटोमा हिँड्ने मान्छेलाई किन आज यस्तो भन्दैछ भनेर जो कसैलाई पनि मन दुख्दो रहेछ। आज ताकि मलाई पनि त्यही भएको छ। जात र भातको विवाद गर्दै मलाई यति धेरै नमिठो गाली गर्ने ती भाइलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। जात र भात कहिले पनि नछुटाउनु भन्न चाहन्छु उहाँलाई। सबै जातको एउटै हो, जुनै जातलाई काट्दा पनि ती रातो रगत आउँछ, सबैलाई दुख्छ चोट लाग्दाखेरि। तर किन बुझ्नुहुन्न तपाईँहरूले र झगडा गर्नुहुन्छ अनि पर्सनलमा आएर गाली दिनुहुन्छ? के दिदी भाइ भनेको सम्बन्ध के हो? जब दिदी भनेर बोलाइन्छ भने दिदीलाई आदर कसरी गर्ने र भाइ भनेर बोलिसकेपछि भाइलाई आदर कसरी गर्ने, त्यो आफूले बुझ्नु जरुरी छ। दिदी भनेर शब्द निकाल्नुहुन्छ तपाईँ अनि फेरि गाली गर्नुहुन्छ यस्तो यति नमिठो, तपाईँलाई कसरी भाइ भनौँ, सोच्नै सक्दिनँ। आज यति दुःख लाग्छ कि हामी पनि त रहरले विदेश आइएको छैन नि। आफ्नो बाध्यता, सबैको आफ्नो आफ्नो बाध्यता भएर परदेश आएको हुन्छ, तर यहाँ बुझ्दैनन् कसैले पनि। हुन त मैले बोल्दै गर्दाखेरि एक दुई शब्द राख्दाखेरि तपाईँहरूलाई कतिको मनमा यो यस्तो त्यो त्यस्तो भन्ने सोच हुन्छ होला, त्यसरी अनर्थ नसम्झिदिनु होला भन्न चाहन्छु है।